नमस्कार आदरणीय दर्शकवृन्द, हामी समसामयिक विषयमा कुराकानी गर्ने कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ, अभिवादन छ। दर्शकवृन्द, आज हामी खास गरेर नेपाली राजनीतिमा एउटा नयाँ खुड्किलो, नयाँ प्रसङ्गले अहिले बजार तताएको छ। खास गरेर नेपाली राजनीतिमा 38औं प्रधानमन्त्री देशले पाएको छ। तर संयोग भन्नुपर्छ, यो एउटा कस्तो खालको गठबन्धन, साँच्चै गणतन्त्रको जन्मदाता भनौँ पक्षधर एकातिर र पुरै गणतन्त्रको विरोध गर्नेहरू पनि एकै ठाउँ रहेको यो गठबन्धनको सरकार बनेको छ। केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको छ र आज सम्भवतः 1 बजे उहाँले शपथ ग्रहण पनि लिँदै हुनुहुन्छ। यो सरकारको, यो ओली नेतृत्वको सरकारको कसरी बढ्छ, यो नेतृत्वको अगाडि के के चुनौती छन् भन्ने विषयमा आज हामीले छलफल गर्नका निम्ति मैले राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीलाई स्टुडियोमा निम्त्याएको छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
वास्तवमा ओलीजीको सिंहदरबार सिंहासन कतिको सहज होला?
अब सहज अहिलेसम्मकै सबभन्दा असहज हुने जस्तो देखिन्छ, तर अब उहाँले त्यसलाई ट्याक्टफुल्ली अहिलेको गम्भीरतालाई बुझेर अहिलेका राजनीतिक जति पनि अप्ठ्याराहरू छन् ती अप्ठ्याराहरूलाई नछेचुलिकन चाहिँ म अप्ठ्यारो ठाउँमा पुग्दिनँ। त्यसकारण मैले जिम्मेवार हुनुपर्छ र इतिहासको यो दायित्वलाई बुझ्नुपर्छ। अप्ठ्यारो भएर प्रधानमन्त्रीको कुर्सी नेपालको राजनीति चाहिँ गतिरोधको कारण बनिरहेछ अहिलेसम्मको अभ्यास हेर्दा। जबकि राजनीति भनेको चाहिँ अप्ठ्यारा र गतिरोधहरूलाई चिरेर अगाडि जाने माध्यम हो। त्यो मूल मर्मलाई उहाँले हृदयङ्गम गर्नुभयो र नयाँ थालनी, किनभने सबै राम्रा कामहरू कहिले पनि ढिलो हुँदैनन्, सबै राम्रा कामहरू जहिले पनि सुरु गर्न सकिन्छ र त्यो सिद्धान्तलाई उहाँले अवलम्बन गर्नुभयो भने र राजनीतिको मूल ध्येयलाई उहाँले आत्मसात गर्नुभयो भने मलाई लाग्छ त्यत्रो चिर्नै नसक्ने पहाड चाहिँ होइन।
अहिले जुन खालको एउटा गठबन्धन छ नि, जसरी एउटा पुरै गणतन्त्रको घोर विरोधी, गणतन्त्रको पुरै हिमायतीहरूको जुन खालको एउटा गठबन्धन जुन बनिया छ, यो गठबन्धनलाई मिलाएर जान सक्नु पनि एउटा चुनौती होला होइन? पहिलो चुनौती त आफै आन्तरिक रूपमा हेर्दाखेरि त्यो कतिको सहज ढङ्गले अगाडि बढ्न सक्ला?
अब अहिले खास गरिकन पोर्टफोलियोमा यिनीहरू धेरै अल्झिने यिनीहरूको पृष्ठभूमि छ। पोर्टफोलियो अलमोस्ट सेटल जस्तो बुझिन्छ अहिले सुन्दाखेरि। त्यसपछि कार्यशैलीमा केही अप्ठ्याराहरू आउन सक्छन्, तर मलाई अझै पनि के लाग्छ भने ती चाहिँ गौण र प्राविधिक कुराहरू हुन्। मुख्य र महत्त्वपूर्ण कुरा भनेको चाहिँ अहिले राष्ट्रको अगाडि जे नाकाबन्दी लगायतको कुराहरू अगाडि आएर तेर्सिएका छन् ती तगाराहरूलाई कसरी फाल्ने र राजमार्गलाई कसरी खोल्ने र कसरी चाहिँ राजनीतिको एउटा यात्रालाई सुगम बनाउने, त्यो विधिले नै यो सत्ताको समीकरणको औचित्य र यो राजनीतिको पनि अर्थ साबित हुन्छ। अब त्योतिर नगइकन अहिलेकै जस्तो सामान्य अवस्थातिर सामान्य तरिकाले नै जाने उहाँले हिसाब गर्नु हो भने मैले देख्दा समीकरण नै घातक पनि हुन सक्छ।
जस्तो ओलीजीको जहिले पनि एउटा खालको हरेक कुरालाई चाहिँ सिधै सिधै भन्ने शैली होइन, सिधै नै आफ्नो एउटा चाहिँ अभिव्यक्तिबाट चाहिँ वास्तवमा सधैँ नै एउटा आलोचना, कटु आलोचना गर्ने जुन खालको शैली, बोलीचालीको जुन खालको ऊ छ, प्रवृत्ति छ, त्यसले यो जिम्मेवारी उसमा पदमा पुग्दाखेरि त्यो शैलीलाई कतिको परिवर्तन गर्नुपर्ने यहाँले देख्नुहुन्छ?
अब यावत परिवर्तन गर्नुपर्छ, तर त्यत्रो कठिनाइ पनि किन छैन भने आखिर त्यही प्रवृत्तिसँग ठुलो शक्ति गएर सम्मिलित भएको छ। जो सबभन्दा कटु आलोचक थियो त्यो नै अहिले ओली सरकार निर्माणको सूत्रधार बनेको भन्ने छ। यसले हामीले यसलाई असुविधाको तरिकाले लिए पनि उहाँहरूले त सुविधाजनकै मान्नुभएको भन्ने नै बुझ्नु पर्यो। त्यसकारण मैले चाहिँ बिहानदेखि के भन्न थालेको भनेदेखि राजनीतिको एउटा रोडम्याप बनाऊँ र राजनीतिलाई, यो राजनीतिलाई एउटा नयाँ सुरुवात र नयाँ गन्तव्यको प्रस्थान मार्ग बनाऊँ। होइन, कुनै पनि कमजोर मान्छे सगरमाथा चढ्न सक्दैन भन्ने त होइन रहेछ, किन अपाङ्गता भएको व्यक्ति, महिला, कम उमेरको व्यक्ति, वृद्धसम्म 75 वर्षको वृद्धलाई चढाउने त मै छु यहीँ जिउँदै। भनेपछि कुनै पनि अप्ठ्याराहरू, कुनै पनि पहाडहरू छिचोल्नै सकिँदैन भन्ने कुरा त होइन। मूल कुरा चाहिँ त्यसप्रतिको प्रतिबद्धता के हो, त्यसको गन्तव्य कहाँ हो, त्यो पहाड किन चढिँदैछ। यदि त्यो राम्रोको लागि, देशको लागि, जनताको लागि हो भने सगरमाथा पनि त्यत्रो चुनौती होइन। तर अब व्यक्तिगत यसो राम रमाइलोको लागि हो भने त साना साना पहाडहरू पनि चढ्न सकिँदैन। त्यसकारण अब के ध्येयका लागि उहाँहरूले यो समीकरणलाई प्रयोग गर्नुहुन्छ र त्यो अनुसारको आचरण गर्नुहुन्छ कि हुन्न, मैले देख्दा ती ठाउँलाई हामीले ध्यान दिनुपर्छ र ती ठाउँ पोजिटिभ भयो भने हामीले यो कुरालाई एउटा राम्रो सुरुवातको रूपमा लिइदिनु पर्दछ। अब ती कुरा भएनन् भने त इतिहास दोहोरिन्छ। 51 सालदेखि यस्ता कुराहरू तारन्तार नेपालको राजनीतिमा हुँदै आएका छन्। खास गरी संविधान सभाको राजनीतिमा चाहिँ यस्तो नहोस् भन्ने राजनीतिक दलहरूको पनि प्रतिबद्धता थियो। तर दुर्भाग्य पहिलो संविधान सभाको परिणामपछि नै प्रचण्ड समेत पनि निर्वाचितै भएर आउनुपर्ने स्थिति त्यहाँ बन्यो। राष्ट्रपतिको कुरा पनि त्यस्तै भयो र अरू कुराहरू पनि त्यस्तै भए। अब अहिले यी कुरालाई अनुभवको रूपमा लिएर नयाँ सुरुवात गरौँ भन्दा राम्रो सुरुवातलाई को रूपमा यसलाई लिनुपर्ने हुन्छ। होइन भने त फेरि एउटा अर्को नाटक सकियो, नयाँ नाटक सुरु हो। हामीहरू त्यसलाई हेर्छौँ, राम्रो नराम्रो के लाग्छ प्रतिक्रिया दिन्छौँ। तर देश कहिले पनि पछि जान्छ, देश कहिले पनि ठगिन्छ, जनताले जहिले पनि दुःख पाउँछन्। युग युगदेखि यही भएर आयो, फेरि पनि यही हुने हो भने त हाम्रो लागि त्यति चासो विषय हुँदैन।
जस्तो हुन त यो जुन खालको एउटा समीकरणलाई यो रूपमा नै हेर्न थालिएको छ कि खास गरेर वामपन्थीहरूको बिचको एउटा खालको एकता। हुन त संविधान सभा बसेपछि 5वटा वामपन्थी प्रधानमन्त्री बनिसक्नुभयो होइन, तर पनि अहिलेको गठबन्धनमा फेरि चरम गणतन्त्र विरोधी पार्टी पनि अहिले नै छ होइन। यो हिसाबले हेर्दाखेरि तपाईँलाई लाग्छ कि यो एउटा बिन्दु हुन सक्छ सहकार्यको?
अब यो वाम एउटा ध्रुवीकरणको रूपमा आइराखेको छैन, किनभने यसमा चाहिँ अरू पनि 5-7 वटा घटकहरू, त्यसमा पनि एक्सट्रिम राइटिस्टहरू र एक्सट्रिम लेफ्टिस्टहरू जुन ट्रेन लिएर हिजो आएका थिए, त्यो ट्रेनको बिचमा विपरार्थी समीकरणको रूपमा यो आएको छ। त्यसै पनि यो अप्राकृतिक भन्ने त देखिन्छ, तर नेपालको अभ्यास के छ भने मुद्दा आधारित छैन। जस्तो भारतमा चाहिँ मुद्दा आधारित सहकार्य हुन्छ, जस्तो जत्रै प्रतिकूल स्थितिमा पनि बीजेपी र मार्क्सवादीको बिचमा त्यहाँ समीकरण हुँदैन र मुद्दाको आधारमा एयरपोर्टमा निजी क्षेत्रलाई दिने कि नदिने, एयरपोर्टको स्तरोन्नति र विस्तारमा चाहिँ निजी क्षेत्रलाई ल्याउने कि नल्याउने, तैल्य पदार्थको मूल्य बढाउँदाखेरि किरासिनबाट सुरु गर्ने कि पेट्रोलबाट सुरु गर्ने, अनि निजी क्षेत्रलाई निर्माणमा संलग्न गराउँदाखेरि बाहिरको निजी क्षेत्रलाई कति प्रोत्साहित गर्ने र भित्रको निजी क्षेत्रलाई कति अवसर दिने, यस्ता खालका प्रश्नहरूको आधारमा चाहिँ त्यहाँ समर्थन हुन्छ। अब हाम्रो समर्थन, हाम्रो यहाँ चाहिँ के भयो, मलाई एउटा सत्ता दिने भने म एक प्रकारले बोल्छु, सत्ताभित्रको पनि फलानु मन्त्रालय मलाई हुन्छ कि हुँदैन, त्यो मात्रै यहाँ चाहिँ देख।
जे स्वार्थपूर्ण राजनीति हुने भयो होइन,
विगत कालमा पनि गठबन्धन, जस्तो हिजोको राप्रपाको कुरा गर्दाखेरि एमाले भित्रको पनि, एमाले र राप्रपा भित्रको पनि सबैभन्दा राइटिस्ट जुन खेमा हुन्छ त्योसँग गठबन्धन हुन्थ्यो। पोलिटिकल्ली हेर्दाखेरि त यो दुई ध्रुव त एक ठाउँमा आउनै नसक्ने ध्रुव हो, तर हाम्रो देशमा चाहिँ आयो बारम्बार।
सम्भव भयो।
योचोटि त्यही एउटा प्रवृत्तिको पुनरावृत्ति मात्रै हो, यो कुनै नयाँ कुरा होइन यो।
तर डाक्टर साहब, यहाँले जुन विश्लेषण गरिराख्नु भएको छ, अहिलेको सरकार जस्तो ओलीजीको नेतृत्वको जुन सरकार गठबन्धन भन्यो, यो सरकारको लागि खास गरेर अर्को एउटा महत्त्वपूर्ण चुनौती भनेको चाहिँ प्रतिपक्षी पनि हो, किनकि सशक्त रूपको प्रतिपक्ष छँदैछ। उनको चाहिँ समर्थन बिना संविधान संशोधन गर्न सक्दैन। कुनै पनि एउटा राष्ट्रमा एउटा महत्त्वपूर्ण कामको लागि प्रतिपक्षीको समर्थन बिना गर्न अगाडि बढ्न सक्ने स्थिति देखिन्न। त्यस कारणले गर्दा पनि सरकार चलाउनु त्यति चान्चुने विषय हुन नसक्ला होइन।
अब सरकार चलाउने र त्यो सरकारलाई देश र जनताको पक्षमा पार्ने यो विषयमा चाहिँ हाम्रो देशमा डिबेटै भएको छैन। सरकार भनेको सिम्पल दुईजना मान्छे त्यहाँ जाने, दुईजना मान्छे त्यहाँबाट बहिर्गमन गर्ने, यही हो सरकार भन्ने हाम्रो व्याख्या भयो। हामीले त्यसलाई पनि चिरेर के गर्नुपर्छ भनेदेखि सत्ता भनेको चाहिँ सरकार भनेको, राज्य भनेको, राजनीतिक दल भनेका, त्यसको नेतृत्व भनेको चाहिँ आर्थिक सामाजिक रूपान्तरण गर्ने एउटा माध्यम हो। हामीले राजनीति र सत्तालाई नै गलत तरिकाले अभ्यास र बुझाइ गरिराखेका छौँ। म सत्तामा जान्छु भने मेरा यी नीतिहरूको के हुन्छ, म प्रतिपक्षमा बस्छु भनेदेखि म यो यो नीतिको आधारमा तिमीसँग डिबेट गर्न गइराखेको छु भनेर एउटा रचनात्मक डिबेट गराउनु पर्नेमा अब यहाँ त के हो भने तिमीभित्र तोडफोड गर्ने, तिमीभित्र कुटपिट गर्ने, अन्यत्र हुँदैन भन्ने कुरा होइन, अन्यत्र पनि हुन्छ, यहाँ पनि त्यसरी नै भइराखेको छ। त्यसकारण जहिल्यै पनि पक्ष र प्रतिपक्ष भनेको चाहिँ मल्टी पार्टीमा two way of one coin भन्ने जस्तो हो, सिक्काका दुईटा पाटा जस्तो चाहिँ मल्टिपार्टी सिस्टममा राजनीतिक दल खास गरी सत्ता पक्ष र प्रतिपक्षलाई लिइन्छ। तर यहाँ त प्रतिपक्षले पनि निहितार्थमा भूमिका खेलिदिने, सत्ताले पनि प्रतिपक्षलाई दमन नै गरेर जानुपर्छ।
म सत्तामा छु तैँले भन्नुहुन्छ र
यो हाम्रो संसदीय अभ्यास नै
यो खालको अभ्यास भयो। तर जुन तपाईँले प्रश्न उठाउनुभयो 2/3 बिना त केही पनि हुन सक्दैन, यसले फेरि यिनीहरूलाई एक ठाउँमा ल्याउन सक्ने सम्भावना हुन्छ। र खास गरिकन कैयौँ कुराहरू जस्तो अब सङ्घीयताको प्रश्न छ, अर्थनीतिका प्रश्नहरू छन्, विदेशी चाहिँ IMF अथवा वर्ल्ड ब्याङ्क अथवा एसियन डेभलपमेन्ट ब्याङ्क जस्ता चाहिँ ब्याङ्कहरूले मल्टिनेसनल कम्पनीजहरूले चाहिँ अहिले पोलिसी दिइरहेको हुन्छ। त पोलिसीको आधारमा राज्य चलाउने हेतु लियो भने मैले देख्दा अप्ठ्यारो केही पनि छैन। यहाँ त हिजो पनि हाउसमा कुरा चलेछ, प्रधानमन्त्री हुनुभन्दा मन्त्री हुनुभन्दा अगाडि सम्बन्धित नेताको स्वास्थ्य चेकअप गर्नुपर्छ भन्ने कुरा यहाँ आएछ। किनभने यो सरकारले मात्रै चान्चुन 2 अरबको अपव्यय निजी फाइदाको लागि स्वास्थ्यको नाममा गरेको छ। त यो देशको राज्यको ढुकुटी नेताहरूको स्वास्थ्य उपचार गर्नको लागि मात्रै हो अथवा नेताहरूले मात्रै चाहिँ गुणस्तरीय स्वास्थ्य पाउनुपर्छ वा नेताहरूले मात्रै बच्नुपर्छ कि गैर नेता आम जनताले पनि बच्नुपर्छ भन्ने प्रश्न त फेरि गम्भीर हो नि त।
आम जनता।
त्यस कारण यो ठाउँमा डिबेटलाई ल्याएर नीतिगत आधारमा हामीले यो नीति ल्याएको र यो नीतिमा प्रतिपक्ष यसरी चाहिँ व्यवधान भएर आएको हुनाले ल है नेपाली जनता हो, तिमी जजमेन्ट गर, यो विधिबाट गयौँ भने मैले देख्दा समस्या काहीँ पनि छैन। होइन जबरजस्ती नै मात्रै गर्ने हो, मलाई अहिले सत्ताबाट बाहिर पठायो, अब म देखाइदिन्छु, मधेसलाई यो गर्छु, इन्टरनेसनल एप्रोचेसहरू छन् ती एप्रोचेसहरूलाई म यसरी चाहिँ त्यहाँभित्र तगारो हालिदिन्छु, यो तरिकाले जाने हो भने त मुठभोड मात्रै हुन्छ, समाधान छैन।
जस्तो प्रतिपक्षको कुरा एक ठाउँमा छँदैछ, हुन त प्रतिपक्षको समर्थन बिना संविधान संशोधन हुनै सक्दैन, किनकि दुई तिहाई पुग्नै पर्छ। जसरी अहिले जबरजस्ती रूपमा मधेस आन्दोलन भइरहेछ होइन, जस्तो अन्तर्राष्ट्रिय सम्बन्धको कुरा, जस्तो भारतसँगको कुरा नाकाबन्दी भइरहेछ, जस्तो मधेस आन्दोलन वास्तवमा मधेसका आन्दोलनकर्मीहरू साँच्चै नै ओलीजीको विगतमा गरिएका अभिव्यक्तिबाट वास्तवमा चिन्तित छन्। उनीहरू वास्तवमा खुसी छैनन्, आदिवासी जनजातिहरू खुसी छैनन्, थारूहरू खुसी छैनन्। तर अब जुन उहाँ चाहिँ एउटा नेतृत्वमा पुग्नुभयो, उहाँले फेरि त्यही चरित्र देखाएर उहाँहरूले उठाइराख्नु भएको मुद्दा, जो आन्दोलनमा हुनुहुन्छ उहाँहरूको मुद्दा सम्बोधन गर्न सकेला?
अब नेतृत्वमा गएपछि मान्छेको जिम्मेवारी परिवर्तन हुन्छ। अब तपाईँ जुन ठाउँमा अहिले हुनुहुन्छ, म जुन ठाउँमा छु, यहाँ आएपछि हाम्रो भित्र के छ भन्ने कुरा त्यति प्रिभेल गर्दैन। तपाईँका पनि सर्टेन कन्स्टेन्टहरू छन्, मेरा पनि सर्टेन कन्स्टेन्टहरू छन्। मलाई मन लागेको कुरा आफ्नै भाषामा मलाई भन्ने होला सोचाइ, तर म त्यो गर्न सक्दिनँ। मिडियाको डिसिप्लिन मैले मान्नुपर्छ, फोरमको डिसिप्लिन मैले मान्नुपर्छ। अब यही कुरा नेतृत्वमा हुँदा र नहुँदाको हकमा हुन्छ। प्रतिपक्षमा हुँदाखेरि एउटा भूमिका खेल्नै पर्ने हुन्छ, खेल्छन्। सरकारमा हुँदाखेरि खेल्नै पर्ने हुन्छ, खेल्छन्। तपाईँ अहिले हेर्नुहोस्, अब एमालेको विगत हेर्नुहुन्छ भने एकजना मान्छेलाई पनि ओली नै प्रधानमन्त्री हुँदाको कुरा हो। मलाई लाग्छ ओलीको सरकार मात्रै यस्तो होला हिजो 9 महिने कालमा, जहाँ एकजना मान्छेको विरुद्धमा पनि गोली पड्काइएको छैन। यही देशको घटना हो नि त त्यो। अब त्यो गृहमन्त्रीले अब प्रधानमन्त्री हुँदाखेरि यस्ता विषयहरूलाई संवेदनशील तरिकाले हेर्न सक्ने सम्भावना नै छैन भन्न सकिँदैन। उहाँलाई जहाँ पुर्याइराखेको छ त्यसले पनि उहाँलाई संयमित हुन विवश नै गराउँछ। जस्तो ठुलो मुलुकको कुरा गर्ने हो भने त भारतकै मात्रै तपाईँले कुरा गर्नुभयो भने नरेन्द्र मोदीले यहाँ के के गर्छु भनेका थिए, आखिरी नरेन्द्र मोदी कहाँ आइपुगे त प्र्याक्टिकल्ली? यो के हो भन्दा त्यस्ता ठुल्ठुला मुलुकहरूका संरचनाहरू चाहिँ त्यहाँका खुफिया एजेन्टहरूले, खुफिया एजेन्सीहरूले चलाउँछन्। रले चलाउँछ भारतको भन्नुपर्दा, एसआईले चलाउँछ पाकिस्तानको भन्नुपर्दा, सिआइएले चलाउँछ अमेरिकाको भन्नुपर्दा।
अनि उनीहरूले नै फेरि नेपाल पनि चलाइरहेछ भन्ने कुरा यहाँको विश्लेषण हो।
अनि अब हो, अब त्यो उनीहरूले होमवर्क दिन्छ, तिमी यसरी जाऊ भन्छन्। जस्तो अहिले नाकाबन्दी त्यही ती मोदी जो नेपाली जनताको हाई हाई लुटेर जाने पहिलो प्रधानमन्त्री थिए, हामी कल्पना गर्न सक्छौँ तिनै मोदीले आज हामीलाई यो प्रकारले हाम्रो माथि घातक प्रहार गर्ला भनेर मोदीका प्रशंसकहरू कस्तो ठान्दा हुन् अहिले यहाँ? एकचोटि मोदीलाई हेर्न र मोदीको हात छुन पाए कस्तो हुन्थ्यो होला भन्ने तिनीहरू मोदीले जसरी अहिले हामीलाई
वास्तवमा भारत यसरी विश्लेषण गर्न सक्यो डाक्टर साहब, जस्तो भारत नेपालको समृद्धिको लागि होइन, मधेसको समृद्धिको लागि मात्रै उनीहरू चाहँदा रहेछन् भन्ने कुरा अहिले पछिल्लो घटनाक्रमले जुन त्यसलाई पुष्टि गर्छ भनेर विश्लेषण गर्न सक्छौँ।
सक्दैनौँ, किनभने मोदीलाई त्यो फोरम दिने हामीहरू हौँ, विदेशीलाई यो फोरम दिने हामीहरू हौँ। तपाईँ अब अहिले नै हेर्नुहुन्छ, मैले यही स्टुडियोमा भनेको थिएँ, पहिलो दोस्रो संविधान सभाको नतिजा चाहिँ भ्रान्त हो है भनेर भनेको थिएँ मैले। किनभने एकातिर जनजाति, दलित, महिला, मधेसीका मुद्दाहरू हुनु, अर्कातिर ती मुद्दाहरू छैनन् है भन्ने जस्तो गर्ने पक्षधरलाई चाहिँ विजयी बनेर पठाउनु, यो त भ्रान्तपूर्ण भयो नि त। यसले नै पहिलो संविधान सभालाई विरोधाभास बनाउँछ है भनेर मैले यही फोरममा यही टिभीबाट मैले बोलेको थिएँ। र म अहिले पनि त्यसमा कायम छु। एकातिर आदिवासीका, जनजातिका, दलितका, मधेसीका मुद्दाहरू हुनु, त्यहाँ ती सरकारवालाहरू उत्पीडनमा परेको अवस्था हुनु, अर्कातिर त्यो गौण हो, हामी त्यो उत्पीडनलाई सहजपूर्वक लिन्छौँ। सङ्घीयताको कुरा गर्ने भने अरू कैयौँ योसँग रिलेटेड कुरा गर्ने भने त काङ्ग्रेस एमाले त हामी बाध्यात्मक कारणले आएका हौँ भनेर त उनीहरूले अनेक पटक भनेका छन् नि त। फेरि जनताले तिनीहरूलाई मतादेश दिएर किन पठाएको छ त भन्ने प्रश्न त आयो। अब अहिले सानो मत, जस्तो मधेसकै कुरा गर्नुहुन्छ भने 116 चाहिँ प्रत्यक्षतर्फको स्थानमा खुद मधेसवादीहरूले पाएको भनेको त 11 स्थान मात्रै हो। जसले 11 स्थान लिएर संविधान सभामा गएको छ त्यहाँ त उसका मुद्दाहरू सम्बोधित नहुनु त स्वाभाविक थियो। त्यसकारण अहिलेको असहज स्थिति आउनुको पछाडि राजनीतिक रूपमा यो पृष्ठभूमिले काम गरेको छ।
त्यो अङ्कगणितीय डाक्टर साहब, त्यो अङ्कगणितीय पाटो एउटा होला, तर आम मधेसको समस्या त हो नि फेरि। मधेस उत्पीडनमा छ होइन, त्यो त हो नि त फेरि होइन, त्यो मुद्दालाई त सम्बोधन त गरिनुपर्छ होला नि होइन र?
त्यसलाई मैले माने, बुझेँ, मैले त्यसलाई आत्मसात गरेरै के भने, तर जुन बेला ती मुद्दा लिएर आएका मानिसहरू सत्तामा थिए, बाबुरामको सरकारमा त मधेसीहरूको त 71% को होल्ड थियो नि त। उहाँहरू त्यो बेला चुप लगाएर यो देशको जनजाति होस्, दलित होस्, महिला होस्, जम्मैको के देखिन्छ भने पद आकर्षण देखिन्छ। पदमा नजाँदा एउटा कुरा भन्ने, पदमा जाने बित्तिकै त्यो कुरालाई या त इग्नोर गर्ने, होइन भने बिर्सिने, कहिलेकाहीँ त मुद्दा नै परित्याग गर्ने, यो हदसम्म गर्नाको परिणाम आज हामी भोग्दैछौँ। होइन भने त पहिलो संविधान सभामा त एउटा राम्रो मत दिएर पठाइएको थियो नि त। त्यसलाई
भनेपछि डाक्टर साहब, जस्तो यहाँको विश्लेषणलाई आधार मान्ने हो भने यो सरकारले मधेसको, थरुहटको, आदिवासी जनजाति लगायत जो आन्दोलित छन् उनीहरूको मुद्दालाई पनि सम्बोधन गर्न सक्छ भन्ने हो।
होइन, मेरो भनाइ चाहिँ उनीहरूसँग त्यसलाई सम्बोधन गरेर त्यसलाई समायोजन नगरिकन त सत्ताको राजमार्ग नै सफा हुँदैन। तपाईँ जुन गाडीमा यात्रा गर्दै हुनुहुन्छ त्यसको अगाडिपट्टि ठुलो एउटा ढुङ्गो अथवा रुख तेर्सिएको छ, तपाईँ के कल्पना गर्न सक्नुहुन्छ त्यो रुखलाई चाहिँ नपन्छाइकन तपाईँ त्यो यात्रा तय गर्नु होला? नेपालको राजनीति अहिले ठ्याक्कै त्यहीँ छ। तपाईँ भन्नुहुन्छ नि अहिले मलाई एक कप कफी खाने कत्रो ठुलो इच्छा थियो, मैले एक घन्टाको बाटो क्रस गरेँ, एक कप कफी काहीँ पनि एउटा चुलो पनि बलिरहेको छैन। मेरो घरमा चाहिँ म अन्तर्वार्ता यसरी बोलिरहेको थिएँ, मिडियामा माथि डङ डङ दाउरा चिरिरहेका छन्। यहाँ छौँ आज हामी अहिले। अब यो स्थितिलाई चाहिँ सजिलो तरिकाले इग्नोर गरेर सत्ता चलाउँछु भनेर कसैले सोचेको हो भने त
हो, मैले यहीँ जोड्छु डाक्टर साहब, अहिले वास्तवमा नुन र तेल होइन मान्छेको अनि ग्यास वास्तवमा मान्छेको न्यूनतम आवश्यकता बनेको छ होइन। जस्तो यहीलाई आधार मान्ने हो भने ओली सरकारको प्राथमिकता के हुनुपर्छ भन्ने यहाँलाई लाग्छ?
अब प्राथमिकता त उहाँ मैले भने यो तगारो उहाँले पन्छाउनुपर्छ एक, त्यसपछि यो तगारो जिन लागेको हो त्यो तगारो लाउनेहरूसँग उहाँले संवाद गर्नुपर्छ दुई। नम्बर 3 अन्तर्राष्ट्रिय पहेली पनि यसको छ, त्यो पहेलीलाई पनि उहाँले सम्बोधन गर्नुपर्छ। नम्बर 4 पार्टिसन आधारमा ब्युरोक्रेसी चलाउने, पार्टिसन आधारमा युनिभर्सिटी चलाउने, मिडियालाई पार्टिसन आधारमा दुरुपयोग गर्ने यो टेन्डेन्सीलाई पनि दुरुत्साहित गरिनुपर्दछ र आम नेपालीहरू एक ठाउँमा नउभिकन हाम्रो रूपान्तरण सम्भव छैन र यसलाई नयाँ प्रस्थान बिन्दुको रूपमा लियो। जसरी आखिरी त पहिलो संविधान सभाले त संविधान बनाउन नसकेकै हो, दोस्रो संविधान सभाले त संविधान बनाएर देखायो, तर यो संविधानको घोषणा नै हाम्रो सामाजिक सद्भाव र भू अखण्डताको लागि ठुलो तगारो बन्यो भने त फेरि रत्न पुस्तक भण्डारले प्रकाशित गरेको कागज मात्र त संविधान हुन सक्दैन। त कसरी यो सब कुरालाई चाहिँ सम्बोधन गर्न सकेर साँच्चै नै राम्रो संविधान र हाम्रो संविधान र जम्मैले अपनत्वमा लिने डकुमेन्टको रूपमा यो कसरी हुन सक्छ? योतिर उहाँहरूले जति मैले संविधान पढ्दाखेरि उहाँहरूले म्याक्सिमम प्रयोग गर्नुभएको छ त्यहाँ, म्याक्सिमम उहाँहरूले सबैलाई भन्नुहोस् न, तपाईँको समावेशी आयोग छ त्यहाँ, दलित आयोग छ, महिला आयोग छ, थारू आयोग छ, मुस्लिम आयोग छ, फेरि त्यहाँभित्र भाषा आयोग छ, सङ्घीय आयोग छ, थारूको आयोग छ। के गर्न खोजे हो त यो? भनेपछि सबैलाई सन्तुष्टि बनाउने तर्फ संविधान निर्माताहरू लागेको भन्ने बुझिन्छ। दुर्भाग्य 21औं शताब्दीको व्यापार भनेको त चाहिँ विज्ञापन आधारित व्यापार हो। उहाँहरूले यो संविधानलाई चाहिँ बजार गर्न सक्नु भएन र
बुझाउन सकिएन होइन, यसको सरल भाषा भन्दाखेरि
त्यसलाई बुझाउन सकिएन। अब यसको राजनीतिक भाषा चाहिँ के हो भने सबै स्टेक होल्डरहरूलाई चाहिँ अपनत्वमा चाहिँ इन्भल्भ गराउन सकिएन। निर्माणको प्रक्रियाबाट एउटा ठुलो पङ्क्ति चाहिँ छुटेर गयो। अब गइसकेपछि त्यसको जनमत पनि सानो छ, त्यसले उठाएको इस्यु चाहिँ जिनियन छ।
जहाँ जनमत सानो कसरी आङ्कलन गर्ने क्या डाक्टर साहब? जस्तो उनीहरूकै कारणले गर्दाखेरि यहाँ हामी तराई तराईको जुन अवस्थामा हाहाकारको अवस्थामा छौँ, त्यसलाई हामीले आङ्कलन सानो भनेर गर्न मिल्ला भने कि
होइन, अहिले चाहिँ हामीले प्रतिनिधिहरू यहाँ पठाइसकेको अवस्था हो नि त, उहाँहरूले नै गरेको अवस्था हो नि त त्यो, हामीले होइन नि त। हामीले त हिजै कसैलाई पनि इग्नोर नगर भनेका हौँ।
बी माओवादीलाई, सी माओवादीलाई कसैलाई पनि इग्नोर नगर, जम्मैलाई मिलाएर पहिलो संविधान सभालाई यो प्रकारले नगर, भर्सक यसैबाट उपाय खोज। तारन्तार हामीले यो भन्यौँ नि त। यो अहिले आन्दोलनमा जो समावेश भएका छन् यिनीहरूकै करबलले दोस्रो संविधान सभा गलत ध्येयले हामी ठुलो मत त्यहाँ ल्याउँछौँ भन्ने दुराशयले दोस्रो संविधान सभामा गइयो। अब हामीले हाम्रा वारिसहरू प्रतिनिधि यहाँ बनाइसकेपछि फेरि जनतामा जाने भने त यो प्रतिनिधि सभाको के अर्थ भयो त? यो सन्दर्भमा मैले भनेको कि जनमत सानो भइदियो। यो त कर्णले पनि मैले बोलेको सुने, यदि उहाँहरूसँग मान्छे छन् भने उहाँहरू किन अहिले मैदानमा आउँदैनन् त उहाँले भन्नुभयो। त मैदानमा आउनुको मतलब त डाइरेक्ट खुन खराबाको कुरा, अझ डरलाग्दो स्थिति हुने भयो नि त यहाँ। उहाँहरूको विषयलाई म अस्वीकार गरिराखेको छुइनँ, तर उहाँहरूको प्रतिबद्धताको कमजोरी र उहाँहरूको सत्ता खेलले गर्दाखेरि आज जिनियन वर्ग, जिनियन मुद्दा, जिनियन क्षेत्र चाहिँ आज अझ अप्ठ्यारोमा पर्यो। मैले चाहिँ यो कुरालाई मात्रै जोड्नु खोजेको।
जस्तो डाक्टर साहब, संविधानलाई बहिष्कार गर्छु भनेर आन्दोलनमा रहेका मधेसवादी दलहरू पनि यो संसदीय निर्वाचनको अङ्कगणितीय खेलमा चाहिँ हिजो इन्भल्भमेन्ट भए होइन, यसलाई हामीले कसरी बुझ्ने? जस्तो उनीहरू पनि नेपाली राजनीतिको मूल प्रवाहप्रति नै एउटा समर्पित छ भनेर बुझ्ने या सत्ता लोलुपताको रस चाहिँ उनीहरूमा छ है भनेर बुझ्ने, के कसरी बुझ्न सकिला?
अब सिम्पली हेर्दाखेरि त तपाईँले भनेको दुईटा पाटा मात्रै कुनै पनि पाटालाई बुझ्न सकिने भयो। तर मैले चाहिँ अब म हिजो मात्रै आइरहेको, म सिङ्गापुरमा थिएँ यो बेला, त्यहाँ सिङ्गापुरमा नेपालीहरूको माझमा चाहिँ कस्तो छलफल चर्चा थियो भनेदेखि यसको लागि बाहिरबाट चाहिँ चान्चुन 1 अरब रुपियाँ आएको भन्ने छ। त्यो 1 अरब रुपियाँको प्रभाव यो हुनसक्छ। मैले त्यो ठ्याक्कै यहाँ तपाईँले यहाँ हेर्नुहुन्छ भने होइन भने सुशील कोइरालाले त अनेक पटक म संविधान बनाउनको लागि मात्रै संविधान जारी गरेको भोलिपल्ट म कुर्सी छोड्छु भन्नुभयो र पार्टीको अध्यक्षता पनि अन्तिम पटक हो मेरो एकपल्टको लागि उहाँले भनेको सारा राष्ट्रले पटक पटक सुनेको छ। आफूलाई डेमोक्रेसीको मसिया भन्ने, देशको वरिष्ठ नेता भन्ने बालवाला प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्रीले यो प्रकारले मुलुकलाई मिसलिड गर्न ढाँट्नुहुन्छ डेमोक्रेसीमा। ए यो डेमोक्रेसीमा एक शब्द पनि झुटो बोल्न पाइँदैन, सबै कुरा पारदर्शी हुनुपर्छ। त यो सब हेर्दाखेरि
उहाँले त बोलेकै छैन, कहाँ छ 16 बुँदेमा सहमति भनिदिनु भयो होइन।
अब अनेकचोटि उहाँले चाहिँ म संविधान जारी गरेपछि छोड्छु त अनेकचोटि भनेको छ नि त बाबा, एकचोटि हो र भने। 16 बुँदेमा शब्द के पर्यो के परेन जेन्टलमेन एग्रिमेन्ट गरेर मैले विदेशमा सुने पूर्णबहादुर खड्काले त राजीनामै दिनुभयो अरे भनेर होइन, उहाँहरूले पदै बन्डा गर्नुभयो भन्ने पनि छ, राष्ट्रपति फलानु इत्यादि भनेर। अब सबै कुरा लिखितमै खोज्ने हो भने त राजनीति झन् अप्ठ्यारो हुँदै जान्छ।
डाक्टर साहब, जस्तो अब अलिकति हामीले यो वाम राजनीतिको कुरा पनि गरौँ। हुन त प्रचण्डकै सहयोगका कारणले गर्दाखेरि आज मुख्य सूत्रधारको रूपमा अगाडि सरेर केपी ओली प्रधानमन्त्री बनिसक्नुभयो। हिजो झलनाथ खनाललाई पनि त्यसरी नै अगाडि सार्नुभयो अनि माधव नेपाललाई भोट नहाले पनि होइन त्यो खालको भूमिका निर्वाह गर्नुभयो भने आज यो राजनीति अब वाम नेतृत्वको सरकार खास टिकेको, धेरै टिकेको इतिहास हामीसँग छैन, विगत छैन। भनेपछि अबको ओली नेतृत्वको सरकार चाहिँ कति समयसम्म अगाडि बढ्न सक्ला भन्ने यहाँलाई लाग्छ?
अब यो 51 पछिकै प्रवृत्ति हेर्ने हो भने त यो पनि छोटो समयको पाउन भन्ने कुरा प्रष्टै हुन्छ। तर अब किनभने एउटा प्रतिपक्ष त्यहाँ चाहिँ एउटा उल्लेखनीय रूपमा त्यहाँ प्रतिपक्षमा बसिराखेको छ र संविधानले पनि निश्चित अवधिसम्म चाहिँ अविश्वासको प्रस्तावै नल्याउने लगायतको व्यवस्था पनि त्यहाँ गरिराखेको स्थिति छ। त्यो परिप्रेक्ष्यमा बाँकी अवधि यो सरकारले पुरा गर्ने सम्भावना एकदमै बढ्ता छ। तर अब ओलीले चाहिँ आफूलाई रूपान्तरण गर्नु भएन र हिजोकै जस्ता चाहिँ प्रवृत्तिहरू, भाषिक कुराहरू, अरू कुराहरू ल्याएर सबैलाई चिडाउने, दुःख दिने खालको, मानसिक दुःख दिने खालको भयो भने त जुनसुकै बेला जे पनि हुन सक्ने भयो। फेरि उहाँको त स्वास्थ्य नै पनि चाहिए जति राम्रो छैन भन्ने छ। यो सब हेर्दाखेरि प्रचण्डले जसरी तपाईँले भन्नुभयो तीन तीनजना प्रधानमन्त्रीको सूत्र उहाँले गर्नुभयो, वास्तविकता के हो भने पनि के हो भने नेपालको राजनीतिमा अहिले पनि डाइनामिक लिडर भनेको चाहिँ प्रचण्ड नै हो। तर उहाँमा पनि जुन किसिमको अपारदर्शिता र सत्तालाई सम्बोधन गर्ने जुन एउटा प्रवृत्ति देखियो त्यसमा उहाँले नयाँपन ल्याउन सक्नु भएन। पार्टीभित्र पनि अन्तर्विरोध त्यत्तिकै चलन्त रह्यो, अरू कुराहरू पनि त्यत्तिकै कायम रहे होइन। यिनै मधेसवादीहरूलाई पनि आजको ठाउँमा पुर्याउने पट्टि त वास्तवमा प्रचण्डको जुन मधेसीसँगको सहकार्य थियो त्यो पनि त्यत्तिकै जिम्मेवारी छ। र के कारणले उहाँले मधेसीहरूबाट बहिर्गमन गर्नु भन्ने कुरा पनि डाक्टरलाई त्यति प्रष्ट पार्न सकिएको छैन। अहिलेकै जुन संविधान छिटछिटो घोषणा गर्नुपर्ने कारणलाई लिएर पनि राष्ट्र अज्ञान नै छ। मलाई पनि थाहा छैन कि उहाँहरूलाई यत्रो हतार किन भयो भनेर।
हामीले बुझेको त संविधान छिटो गर्नुको पछाडि ओलीको पनि एउटा धारणा थियो। सुशील कोइरालाले बारम्बार संविधान घोषणालाई नै कार्यनीति बनाउनु भएको थियो, तर परिणामले त ती सबै कुरा होइनन् नै भन्ने देखियो। संविधान त आयो तर एउटा समूह पर रह्यो, त्यो नै नेपालको भू अखण्डता र सामाजिक सद्भावको लागि सबभन्दा ठुलो नकारात्मक कारण बन्न पुगिदियो भने त त्यो संविधानको त केही पनि अर्थ भएन। अब यो तरिकाले जो राज्य चलाउने नेतृत्वमा तरिका आएको छ, विधि आएको छ, मैले लेख्दा यो त्यति राम्रो होइन। यसलाई सुधार्दै उहाँहरूले एउटा ठोस रोड म्यापको आधारमा यस तरिकाले हामी जाउँ। मलाई लाग्छ प्रचण्डसँग पनि कुनै न कुनै आन्तरिक जेन्टलमेन एग्रिमेन्ट यहाँभित्र भएको हुनुपर्छ।
हुनुपर्छ। पक्कै पनि डाक्टर साहब, यहाँले आफ्नो महत्त्वपूर्ण समय र संवादका लागि स्टुडियोसम्म आइदिनु भयो, विश्लेषण गरिदिनु भयो, यहाँलाई धन्यवाद।
हवस्, मलाई पनि विदेशबाट आउँदा आउँदै पहिलो तपाईँले मौका मलाई दिनुभयो, देशवासीसँग फेरि साक्षात्कार गर्न पाएँ, एकदम खुसी लागेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग। खास गरेर नयाँ सरकारका नयाँ चुनौती र अवसरका विषयमा हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ, विवेचना गऱ्यौँ। भोलि हामी अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।